हेलो साथीहरू, नमस्कार छ है। म आज पनि घाँस काट्न आएको। यी मेरो घाँस यसरी कट्टामा घाँस हालेर यसरी घाँस काटेर मैले चाहिँ अब म हाम्रो हराभरा वन देखाउँछु है गाइजहरू सबैलाई। कोही कता लुक्या छन्, कोही कता लुकेर घाँस काटिरहेछन्, एकदम व्यस्त छन्। गाउँमा महिलाहरूलाई एक्सर्साइज त्यत्तिकै हुन्छ है गाइजहरू। यस्तो छ। यस्तो छ, यस्तो राम्रो छ, स्वच्छ वातावरण गाउँमा। हजुर, गाउँले जीवन यस्तै छ। एकजना आन्टी चाहिँ ऊ यसरी घाँस बोकेर आउँदै हुनुहुन्छ। सबै व्यस्त छन् है गाइजहरू, सबैजना यसरी व्यस्त छन्, यसरी व्यस्त छन् यहाँ घाँस काट्नमा। यसरी व्यस्त हुनुहुन्छ। ए यस्तो उमेरमा पनि यसरी घाँस काटिदिनुहुन्छ बजैले। गाउँमा बुढा पाकाहरू कोही बस्दैनन् है, ऊ त्यहाँभित्र झाडीभित्र पनि लुकेर सबैजनाहरू यत्रो घाँस बनाएर कोही कसैको मतलब छैन है गाइजहरू। यतातिर सब व्यस्त छन् आफ्नो धुनमा काम गरिरहेका। गाई पालेको छौ कि बाख्रा पालेको छौ? सब पालेको छौ। यो पुरै यस्तो हरियाली छ है साथीहरू, यस्तो राम्रो जङ्गल छ। 80-90 जना थिए महिलाहरू, कता विपत्ता भयो थाहा छैन है। घाँस भनेपछि यस्तरी गाउँमा यस्तै हो, कति बेला के काम गर्छन् यहाँ बुढो बच्चा भन्ने कुरा छैन, मस्तले काम गर्छन्, आफ्नो घरको अर्ग्यानिक कुराहरू खान्छन्। बुढापाका सबैजनाहरू स्वस्थ हुन्छन्, त्यही भएर काम गर्नु पनि सक्छन् है गाइजहरू। ए कट्टा राखेर कता गयो कता गयो थाहै छैन। यस्तो छ, कस्तो राम्रो हरियाली बन्छ हाम्रो। पर त्यो कुनामा यस्तरी लुकेर मान्छे नदेखिने गरी घाँस काटिरहेछन् है गाइजहरू। गाउँले जीवन आनन्द हुन्छ, आफ्नो आफ्नो धुनमा काम गर्छन् सबैजना। सामूहिक काम गर्दाखेरि मेलमिलाप गरेर मजाले काम पनि गर्छन्। कहिलेकाहीँ यस्तो लडाइँ पनि हुन्छ सबैजनाको गाइजहरू। अब आजलाई यति नै देखाएँ, सबै कता लुक्नु भएको छ। मैले हाम्रो हराभरा वन चाहिँ देखाउन गएँ है गाइजहरू। हेर्नुहोला सबैजनाले, लाइक कमेन्ट गर्नुहोला है गाइजहरू।